राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फेसबुक पेज नै ह्याक भएको भन्ने कुरा सार्वजनिक भइसकेको छ। विभिन्न सञ्चार माध्यमले हाले सँगसँगै यो ह्याक मात्रै नभएर यसको पछाडि चाहिँ केही रहस्यहरू पक्कै छ। नेपालमा भएका यत्रा ठुल्ठुला राजनीतिज्ञहरूको फेसबुक पेज चाहिँ ह्याक नहुनु, रवि लामिछानेको मात्र फेसबुक पेज ह्याक हुनुमा चाहिँ यो सामान्य विषयवस्तु होइन, यो एकदमै ठुलो विषयवस्तु हो। यो ह्याक हुनुमा विभिन्न कारण हुन सक्छ, यसलाई यत्तिकै आंकलन गर्न सकिँदैन। यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। रविका केही कमी कमजोरी पनि हुन सक्छन् अथवा उनलाई चाहिँ लखेट्न अथवा उनलाई चाहिँ धरापमा पर्न, उनको विषयमा नराम्रा समाचारहरू सम्प्रेषण गर्न अथवा उनीभित्र रहेका गोप्य सूचनाहरू प्रवाह गराउनको लागि चाहिँ यसरी ह्याक गरिएको अथवा सुनियोजित तरिकाले ह्याक गरिएको भन्न लगाइएको हुन सक्छ। सत्य तथ्य बाहिर आएपछि थाहा हुन्छ।